तयारी अब अन्तिमतिर पुग्दैछ। सरसफाइ, पुल बनिरहेछ, घाटहरूको नम्बरिङ भइरहेछ। अब सबै अब अन्तिम अन्तिमतिर गइरहेछ। सबैको सहभागिता छ। हामी 1962देखि हामीले रजिस्टर गराएर एउटा विधिवत हिसाबले गौरीघाटमा सञ्चालन गरेको हो। मान्छे त तपाईँ हेर्नलाई आउने त हाम्रो यो एनटिसीको भनाइअनुसार 3 देखि 5 लाख मान्छेहरू आउँछन् यहाँ। घाट भनेको व्रत गर्ने घाट चाहिँ 5.5 देखि 5.75 लाखसम्म, 600सम्म घाट हुन्छ हाम्रो।
यहाँ हामीहरू छठ चाहिँ मोटामोटी 30 वर्षदेखि गरिरहेको छु। सबभन्दा पहिला हामीहरू 5 जनाले छठ उठाएको पशुपति मन्दिरको अगाडि। त्यतिखेर यहाँको नेपालीहरूले हेत के गरेको तिमीहरू यो हल्ला गरिरहेछ, त्यहाँ नलगाऊ। अनि यो पछि अर्को वर्ष हामीहरू यहाँ 10-15 जना लगाएँ। यसरी गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अहिले करोडौँ मान्छे यहाँ छठ मनाउन थाले। हाम्रो मधेस मुलुकको पनि, काठमाडौँ मुलुकको पनि सबै दाजुभाइ नै हो, तर सबैजना मिलेर अहिले छठी माईको मनाइरहेको छु। 30 वर्ष भयो। र जुन बेला हामीहरू गरे त्यति बेला निःशुल्क थियो। अहिले छठमा कार्यक्रममा खर्च धेरै छ, त्यही भएर एउटा घाटको 1000 रुपियाँ उठाइरहेको छ। तर उठाएको सुविधा पनि दिएछ, सरसफाइ दिएछ, माथिबाट पाल लगाइदिएछ, टोयलेट दिएछ, सबै सुविधा साथ दिएछ, सम्पन्न गर्छ छठी माईलाई। र यो समितिले पनि छठी माईलाई जय होस् र छठी माईले हामीहरू पूजा गर्नेलाई पनि राम्रै भएछ अहिलेसम्म। जसले दुधको अर्घ दिएछ छठी माईमा, राम्रो हामीहरूले भएको छ। त्यही भएर छठी माई मनाइरहेको छु। र सबै साथीभाइ नबुझेको पनि एउटा फुल लिएर यो बागमतीमा सूर्य महाराजलाई अर्घ दियो भने मनमा सोचेको मनोकामना पुरा गर्छ। त्यही भएर छठी माईले सबैजना मिलिजुली हिन्दू होस्, मुसलमान होस्, जातीयता जुनै पनि होस्, रगत एउटै हो, सबैले छठी माईलाई अर्घ दिन पाइन्छ।